Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। कृषि विकास बैंक सेट 36 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute Smart GK, जहाँ लाइभ क्लास अन्तर्गत मात्र क्लास गराइन्छ र लाइभ क्लासको भिडियो तपाईले पछि पनि हेर्न सक्नुहुनेछ। भिडियो मात्र चाहिँ तपाईहरुलाई पेड रूपमा गराइँदैन, भिडियो हाम्रो निशुल्क रूपमा पनि तपाईले पाउन सक्नुहुन्छ, तर लाइभ क्लासेस चाहिँ तपाईले पे गरेर मात्र हेर्न सक्नुहुन्छ। विभिन्न सरहरूबाट कक्षा लिन सक्नुहुन्छ। यो भिडियोमा समावेश सामग्रीहरू हेर्नुभयो भने 25वटा सामान्य ज्ञान अन्तर्गत वस्तुगत प्रश्नोत्तर र 2वटा विषयगत प्रश्नोत्तर रहेका छन्। कृषि विकास बैंक तयारी गर्दै हुनुहुन्छ, फारम भर्नुभएको छ, हुन त नेपाल बैंक लिमिटेडको पनि क्लास हुन्छ चाँडै, तर यदि तपाईले कृषि विकास बैंकको फारम भर्नुभएको छ र तपाई क्र्यास कोर्स गर्न चाहनुहुन्छ भने जम्मा जम्मी 500 रुपियाँमा तपाईले क्र्यास कोर्स गर्न सक्नुहुनेछ। 7 दिनको क्र्यास कोर्स हुनेछ। 5 गतेदेखि सुरु हुँदैछ, असोजको 5 गतेदेखि। यो question answer based 7 days live class हुन्छ बिहान 6:30 बजेदेखि र सिलेबस बेस्ड PDF पाउनुहुन्छ तपाईले। त्यस्तै 7वटा MCQ exam पनि दिन पाउनुहुन्छ र लास्ट डेमा इन्टरेक्सन क्लास हुन्छ। इन्स्टिच्युटमा फुल सपोर्ट पाउनुहुन्छ फेसबुक च्याटबाट। अब कुरा गरौँ आजको भिडियोमा डे 15 जुन एसाइनमेन्ट हुन्छ, होम एसाइनमेन्ट, त्यस अन्तर्गतको लिएर एन्सर लिएर आएको छु म। र अर्को कुरा के भन्न चाहन्छु तपाईहरुलाई भन्दा, तपाईले यदि क्र्यास कोर्सहरू निशुल्क रूपमा चाहनुहुन्छ भने, किनभने नेपालमै भनौँ अथवा कहीँ पनि को कुरा गर्नुहुन्छ भने, यदि तपाईले रेगुलर क्लास लिनुभएको छ भने स्मार्ट जीकेले तपाईलाई निशुल्क रूपमा क्र्यास कोर्स प्रोभाइड गर्छ, त्यसको लागि पैसा तिर्नु पर्दैन। त्यही भएर रेगुलर क्लास लिने प्रयास गर्नुहोला, क्र्यास कोर्सको पैसा कहिले पनि पर्दैन। विभिन्न क्र्यास कोर्सहरू तपाईले निशुल्क रूपमा लिन सक्नुहुनेछ। अहिले पनि तपाईले एडिबिएल को पुरानो आज जस्तै 52 क्लास हुन्छ 6:30 बजे, त्यो क्लास तपाईले लिन चाहनुहुन्छ, ती क्लासहरू सम्पूर्ण 60-65वटा क्लास लिएर, इन्ट्रेक्सनहरू लिएर र यो क्र्यास कोर्सहरू निशुल्क चाहनुहुन्छ भने जम्मा जम्मी 2500 रुपियाँ पर्छ। त्यसको लागि तपाई smartgkonline.com मा पनि भिजिट गर्न सक्नुहुनेछ। पहिलो प्रश्नमा लागौँ। नेपालगञ्ज नाका रुपैडियामा निर्माणाधीन नेपाल भारत एकीकृत इन्टिग्रेट चेकपोस्ट ICP को शिलान्यास कहिले भएको थियो? 2075 पुस 29 गते। ऐतिहासिक रानीकोट गढी कुन जिल्लामा अवस्थित रहेको छ? भक्तपुर। बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? मकवानपुर। माघे संक्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? चितवनको देवघाटमा। EUI democracy index 2018 को शीर्ष स्थानमा रहन सफल देश कुन हो? नर्वे। EUI democracy index 2018 मा भने नेपाल 97औं स्थानमा रहेको थियो। त्यस्तै हालै कुन देशको सरकारले हिन्दू धर्मको पौराणिक स्थल पञ्चतीर्थलाई राष्ट्रिय सम्पदा सूचीमा राखेको छ भन्दा पाकिस्तानले। निम्नमध्ये कुन देशले हालै मदर अफ अल बम्सको सफल परीक्षण गरेको छ? भारत। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था अनुसार हाल बैंक तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको कति प्रतिशत बराबर ऋण ल्याउन सक्ने व्यवस्था रहेको छ? 50% बराबर। हालै कुन वाणिज्य बैंकले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र ISO 9001 2015 प्राप्त गरेको छ भन्दा NIC Asia बैंकले 2075 सालमा प्राप्त गरेको थियो। विश्व बैंकद्वारा हालै सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्टस नामक प्रतिवेदन अनुसार सन् 2019 मा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरिएको छ भन्दा 5.9% पुग्ने प्रक्षेपण गरिएको छ। हालको अवस्थामा विश्वको सबैभन्दा बढी सक्रिय ज्वालामुखी निम्नमध्ये कुन रहेको छ भन्दा किलायु रहेको छ। त्यस्तै सौर्यमण्डलको कुन उपग्रहमा जीवनको सम्भावना रहेको छ? यो सौर्यमण्डल अन्तर्गतको प्रश्न होइन, यो करेन्ट अफेयर अन्तर्गतको प्रश्न हो। हालै चाहिँ सार्वजनिक गरिएको छ कि युरोपामा पनि विभिन्न तपाईको हेर्दाखेरि युरोपामा पनि जीवनको सम्भावना रहेको छ भनिएको छ। युरोपा भनी बृहस्पति ग्रहको उपग्रह हो। त्यस्तै निम्नमध्ये कुन महाद्वीपमा प्रति व्यक्ति भूमि धेरै रहेको छ भन्दा अस्ट्रेलिया। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्यालाई कृषि क्षेत्रले रोजगारी अवसर प्रदान गरेको छ भन्दा 66%। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भन्दा 33%। 2075 असार मसान्तसम्म 753 स्थानीय तहमध्ये यो चाहिँ पुरानो डाटा भएकोले यसलाई स्किप गरौँ। अहिले हालको अवस्थामा चाहिँ वाणिज्य बैंकको संख्या 735 प्लस छ। नेपाल राष्ट्र बैंकले हाल कति किसिमका मूल्य सूचकहरू तर्जुमा गरी प्रकाशन गर्दै आएको छ भन्दा 4वटा मूल्य सूचकहरू हेर्नुभयो भने CPI, WPI, SWRI र XMPI रहेका छन्। विश्वमा 85 मुलुकहरूले WPI निर्माण गर्दै आएका छन्। सार्क मुलुकहरूमध्ये नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का गरी 5 राष्ट्रले WPI निर्माण गर्दै आएको छ। नेपालमा कुन आर्थिक वर्षदेखि थोक मूल्य सङ्कलन कार्य प्रारम्भ भएको थियो? 2035-36 देखि, आर्थिक वर्ष 2035-36 देखि। नेपालले योजनाबद्ध विकास प्रणाली अवलम्बन गरेको 6 दशकभन्दा बढीको अवधिमा 14वटा योजना कार्यान्वयन सम्पन्न गरिसकेको छ। त्यो 14वटामा चाहिँ पञ्चवर्षीय कतिवटा र त्रिवर्षीय कतिवटा थिए भन्दा 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय थिए। हालै चाहिँ 15औं योजना चाहिँ कार्यान्वयनमा रहेको छ। हालै पाकिस्तानले कुन देशको नागरिकलाई अन एराइभल भिसा नदिने निर्णय गरेको छ? अफगानिस्तानलाई। हालै बङ्गलादेशको प्रधानमन्त्रीमा निर्वाचित शेख हसिना लगातार कतिौं पटक प्रधानमन्त्री भएका हुन् भन्दा 3 पटक। 31 डिसेम्बर 2018मा अन्तिम पटक विजय भएकी हुन् उनी। 1 जनवरी 2019 देखि ग्लोबल इन्टरनेटमाथि गाफा कर लगाउने देश कुन हो भन्दा फ्रान्स। हालै कुन देशको राष्ट्रपतिमा जैर बोल्सोनारो निर्वाचित भएका थिए भन्दा ब्राजिल। ब्राजिलमा निर्वाचित भएका हुन् जैर बोल्सोनारो। त्यस्तै प्रत्येक वर्ष कुन दिनलाई मधेस आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्झनामा बलिदान दिवस मनाइन्छ? माघ 5। हालै सार्वजनिक खण्डकाव्य सेतो फरिया कसको कृति हो? बाबा बस्नेतको कृति हो सेतो फरिया। अब लागौं विषयगत प्रश्नोत्तर अन्तर्गत। विषयगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, दर्ता भनेको के हो? दर्ता गर्नुको उद्देश्य र महत्त्वबारे चर्चा गर्नुहोस्। दर्ता भन्नाले दर्ता चाहिँ कुनै पनि कार्यालयमा हुने पहिलो कार्य हो भनेर बुझ्नुहोस्। यसलाई डिफाइन गर्दा कार्यालयमा विभिन्न मन्त्रालय, विभाग, कार्यालय, विभिन्न सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त हुन आएका पत्रहरूको सुरुको अभिलेख राख्ने कामलाई के भनिन्छ त? दर्ता भनिन्छ। दर्ता कार्यालयमा गरिने पहिलो कार्य हो। यो चाहिँ कुनै पनि कार्यालयमा कुनै अरू सङ्घ संस्थाबाट प्राप्त भएका चिठी पत्र, इमेल, हुन त इमेललाई आजभोलि दर्तामा अहिले त्यस्तो हाम्रो चलन चाहिँ छैन। चिठी पत्र लेखेको कुरा केही आएको छ अथवा फ्याक्स आएको छ, ती कुराहरूलाई हामी गर्छौँ। निवेदन आएको हुन्छ, ती कुराहरूलाई अहिले गरिएको छ। तर इमेल पनि आगामी दिनमा चाहिँ यसलाई पनि दर्ता गरिने चलन चाहिँ बढ्दै जान्छ। अहिले चाहिँ लिखित रूपमा मात्र कार्य हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मान्यता त्यति धेरै चाहिँ देखिएको छैन। दर्तालाई हामी सुरुको अभिलेख पनि भन्न सक्छौँ। कुनै पनि कागजात प्राप्त भयो भने त्यसलाई अभिलेख राख्न लागि चाहिँ दर्ता गरिन्छ। एउटा मुख्य दर्ता हुन्छ। कार्यालयमा दुई किसिमको दर्ता गरिन्छ। एउटा चाहिँ मुख्य दर्ता भन्न सक्नुहुन्छ, अर्को चाहिँ शाखा दर्ता हो। मेन दर्तामा चाहिँ आएकोलाई दर्ता गर्ने र अन्य चाहिँ अब कार्यालयमा प्राप्त भयो तर कुनै शाखा अन्तर्गत ठुलो कार्यालय छ भने, ठुलो विभाग छ भने त्यहाँ चाहिँ विभिन्न शाखाहरू हुन्छन् र शाखामा पनि पछि गएर चाहिँ शाखामा पनि उक्त चिठी चाहिँ दर्ता भएको हुन्छ, चिठी पत्रहरू। दर्ता किन गरिन्छ त? यसको मुख्य उद्देश्यहरू के के होला त दर्ता गर्नलाई भन्दा पत्रहरू सुरक्षित तरिकाले व्यवस्थित गर्नका लागि, कार्यालयमा प्राप्त भएका पत्रहरूको जानकारी दिनका लागि, विभिन्न विषयलाई व्यवस्थित रूपमा अभिलेख गर्नका लागि, भविष्यमा आवश्यक परेमा खोजी नीति गर्नु परेमा थाहा पाउनका लागि कि कुन पत्र कहिले आएको थियो, कहाँबाट आएको थियो, कसले ल्याएको थियो र कसले त्यो राखेको छ भन्ने कुरा दर्ता बुकमै रहेको हुन्छ। कार्यालयको कामलाई व्यवस्थित गर्छ दर्ताले। प्रति उत्तर दिनु पर्नेमा केही अवस्थामा चाहिँ त्यसको उत्तर दिनु परेछ भने त्यो आएको बारेमा जानकारी भयो, पत्र आयो, कसको नाममा आएको थियो, के थियो भन्ने जानकारी पनि दर्ता बुकले नै दिन्छ। समय बचत गर्छ, कार्यक्षेत्रको अनिश्चिततालाई यसले अन्त गर्छ। दर्ता भएको पत्रहरू हराएमा दर्ताको आधारमा पत्रहरूको विषय थाहा पाउन सकिन्छ। दर्ताको महत्त्व के हो भन्नुभयो भने कार्यालय कार्यविधिको प्रथम कार्य हो यो। दर्ता भएका क्रमबद्ध नम्बर हुन्छ त्यहाँनिर। पत्र पठाउने कार्यालयको मिति, नाम र विषय स्पष्ट हुन्छ। दर्ता भएपछि पत्र हराएमा, चोरी भएमा, नष्ट भएमा दर्ता गर्ने नै के हुन्छन् त जवाबदेही हुन्छ। त्यस्तै भविष्यमा आवश्यक परेको बेलामा दर्ता नै प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। दर्ताको आधारमा शाखा दर्ता गर्ने गरिन्छ र सहजता पनि भएको हुन्छ। पत्रलाई बुझ्ने व्यक्ति चाहिँ बढी उत्तरदायी भएकोले दर्ताको चाहिँ महत्त्व रहेको छ। अर्को प्रश्न छ, फाइलिङ भनेको के हो? फाइलिङ गर्नुको उद्देश्य र महत्त्व चर्चा गर्नुहोस् भनेर रहेको छ।
कुनै पनि कार्यालयमा कागजात वा अन्य अभिलेखहरू भविष्यमा आवश्यक पर्दा तुरुन्त भेटाउन सकियोस् भन्ने उद्देश्यले सुरक्षित र क्रमबद्ध तवरले मिलाएर राखिने पद्धतिलाई फाइलिङ भनिन्छ। कागजातहरू हराउनु वा खोजेको बखत नभेटिनु यो एकै भएकोले कुनै पनि संगठनको सञ्चालनार्थ फाइल व्यवस्थाको ठूलो महत्त्व छ। फाइलिङको उद्देश्य पनि चाहेको बखत कागज पत्र तुरुन्तै र सजिलै भेटाउने गरी राख्नु मात्र नभई त्यसलाई आवश्यक समयसम्म आगो, पानी, किरा, चोरी आदिबाट बचाउने गरी सुरक्षित साथ राख्नु पनि हो। वास्तवमा फाइलिङ भनेको कार्यालयमा विभिन्न महत्त्वपूर्ण चिठी पत्र, कागजपत्र वा अन्य अभिलेखहरू आवश्यक समयसम्म सुरक्षित रहने गरी कुनै पूर्व निर्धारित व्यवस्था अनुसार मिलाएर राख्ने कला हो, जसबाट भविष्यमा आवश्यक कागजात खोजेको समयमा तुरुन्त र सजिलै भेटाउन सकिन्छ। यदि कार्यालयमा उचित ढङ्गले फाइलिङको व्यवस्था नगरिएमा कागजपत्र खोज्न धेरै समय लाग्ने र खोजेको समयमा कागजात नपाउने जस्ता कुराहरू चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ फाइलिङ एकदमै कार्यालयमा महत्त्वपूर्ण रहेको हुन्छ। फाइलिङ प्रणालीका उद्देश्य हेर्नुभयो भने भविष्यमा आवश्यक पर्दा कागजातहरू शीघ्र र सरलताका साथ प्राप्त गर्न सक्ने अवस्थाको सिर्जना गर्ने चाहिँ फाइलिङको उद्देश्य हो। त्यस्तै कागजातहरूलाई तोकिएको समयमा सम्म सुरक्षित राख्ने चाहिँ यसको उद्देश्य रहेको छ भने यसको महत्त्व हेर्नुभयो भने अभिलेखहरूलाई सुरक्षा प्रदान गर्न, कार्य सम्पादनमा शीघ्रता ल्याउन, सूचना तथा जानकारीको स्रोतको रूपमा कार्य गर्न र नीति निर्माण तथा योजना कार्यक्रम तर्जुमा गर्नमा सहयोग पुर्याउनलाई चाहिँ फाइलिङको महत्त्व रहेको हुन्छ। हस्ता आजको भिडियोलाई मा यति मात्र रहेको छ। भोलि फेरि हामी भिडियो लिएर आउँछौँ। लोकसेवा अन्तर्गत जुनसुकै अनलाइन क्लास गर्नका लागि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हस्त धन्यवाद।